आज म एउटा चाहिँ वास्तविक घटना सुनाउँछु। यो घटनाबाट तपाईहरुले पनि केही सिक्नुस् जस्तो लाग्छ मलाई। कुरा के भने, यो मेरो एकजना साथीको आमा काठमाडौँदेखि आफ्नो गाउँ जानुपर्ने, अनि उहाँ चाहिँ काठमाडौँको बस स्टेसनमा जानुभयो। अनि गाडीको एकजना चाहिँ स्टाफले भन्नुभयो, आमा कहाँ जाने हो भनेर। आमाले चाहिँ म यस्तो ठाउँमा जाने हो भनेर चाहिँ भन्नुभयो। अनि त्यो गाडी त्यो ठाउँसम्म नपुगेर अलिकति भन्नाले त्यो ठाउँसम्म नपुग्ने तर बिच बाटोसम्म जाने गाडी रहेछ। उसले भनेछ कि आमा यो गाडी त्यहाँसम्म जान्छ, अब म तपाईँलाई त्यहाँसम्म लगिदिन्छु, त्यहाँबाट म अर्को गाडी चढाइदिन्छु अनि तपाईँलाई त्यो ठाउँमा पुर्याइदिन्छु, त्यो ठाउँमा जाने गाडीमा चढाइदिन्छु भन्ने भएछ उहाँले चाहिँ। अनि आमाले पनि ल हुन्छ भन्नुभयो। अनि गाडी चढ्नुभयो, आमा गाडी चढ्नुभयो, त्यो गाडी त्यो ठाउँमा पनि पुग्यो। त्यो ठाउँमा पुगिसकेपछि त्यो जसले भन्नुभएको गाडी स्टाफ हुनुहुन्थ्यो नि, उहाँले त्यसपछि व्यवस्था गरिदिनु भयो, छोडिदिनु भयो। छोडिदिइसकेपछि आमा करिब 6-7 घन्टा सम्पर्कविहीन हुनुभयो क्या। अनि त्यो साथीलाई पनि टेन्सन भयो, साथीले मलाई पनि फोन गर्यो। अनि हामीले चाहिँ सक्दो खोज्यौँ। अनि यसो बुझ्दाखेरि पछि आमा त्यहीँ बसिराख्नु भएको रहेछ, त्यहाँको लागि गाडी छुटिसकेको रहेछ। अनि उहाँ चाहिँ आमा त्यहीँ नजिकैको एकजना चाहिँ आफन्तलाई भनेर पछि सम्पर्क गरेर उहाँलाई चाहिँ सम्पर्कमा ल्याइयो। त्यही भएर तपाईँहरू पनि गाडीमा चढ्दै हुनुहुन्छ भने अब त्यो तपाईँको चाहिँ जुन गन्तव्य स्थान हो त्योभन्दा अगाडि नै त्योसम्म नपुग्ने गाडीमा प्लिज नचढ्नुहोस्। र अब गाडी स्टाफ साथीहरूले पनि त्यो नभन्नुहोस् कि भनिसकेपछि आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी पुरा गरिदिनुहोस् होइन, कि त्यो नभन्नुहोस्। अब त्यो सबैको हकमा यो लागु हुन्छ भन्ने होइन, तर अधिकांश मान्छेहरू, अधिकांश गाडी स्टाफहरूले चाहिँ त्यही भन्नुहुन्छ कि ए गाडी चाहिँ यहाँसम्म जान्छ मेरो, अब म त्यहाँबाट तपाईँलाई अर्को गाडी चढाइदिन्छु भन्ने हुन्छ क्या। त्यही भएर कि त गाडी भनिसकेपछि गाडी चढाइदिनुहोस्, नत्र भने त्यो नभन्नुहोस् प्लिज। त्यसैले आज करिब 6-7 घन्टा एकदमै तनावमा बिताइयो। अनि एटलिस्ट केही भएन ठिक छ, केही भएको भए है अब त्यसको जिम्मेवारी कसले लिने। त्यही भएर यो कुरामा चाहिँ चढ्ने मान्छे पनि सचेत भइदिनुहोस् र यो चढाउने मान्छे पनि सचेत भइदिनुहोस्। त्यसैले यो कुरामा सबैजना चाहिँ एकदम केयरफुल हुनुहोस् है त।